दैनिकी देश विदेशका ताजा खबरहरू हेर्नका लागि स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। 1 करोड धरोटी खारेजीको माग गर्दै बुटवल उच्च अदालत पुगे रवि लामिछाने। रूपन्देही उच्च अदालतबाट बाहिरिँदै रविले भने, बोल्ने समय एकदम नजिक आएको छ। रवि लामिछाने रूपन्देही अदालतमा हाजिर, अर्को तारिक 23 वैशाखमा। राजाबन्दीको आन्दोलनबारेमा रवि लामिछानेले भने, त्यो हजारौंको हुल जनताकै हो, सरकारले जवाब दिनुपर्छ। जरिवाना राजसंस्था र राप्रपाप्रति बालेनको वक्र दृष्टि हो, हामी 1 लाख तिर्दैनौँ भन्दै राजेन्द्र लिङ्गदेनले भने, आखिर बालेनले तिराएरै छाडे जरिवाना, राप्रपाले बुझाए महानगरलाई 1 लाख जरिवाना। ज्ञानेन्द्र शाहीको आरोप, प्रधानमन्त्री ओलीको निर्देशनमा आदित्यनाथको फोटो राख्न लगाइयो। कुलमान घिसिङले स्पष्टीकरण दिँदै भने, आफू विरुद्ध कुनै पनि कारबाही हुनु नपर्ने जिकिर। कुलमानको 4 महिना समय बाँकी, पदबाट हटाउन सरकार लागि पर्यो। राजाको पक्षमा काठमाडौँमा केही भएकै छैन भन्दै नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबाको भनाई। माओवादीले भन्यो, सरकारको नालायकीपनले राजावादीहरू सक्रिय भए, हिन्दू राज्य फर्काउन बाह्य शक्ति लागेको माओवादीको आशंका। राजावादीलाई काउन्टर दिएर मात्र माओवादी अभियानमा फर्किने। सबैभन्दा धनी पार्टी एमाले काठमाडौँ महानगरलाई अझै तिरेन 1 लाख जरिवाना। पूर्व राजालाई माओवादीको सन्देश, 2037 साल यताका परिवर्तन सम्झिनु। गणतन्त्र रक्षा गर्न राजावादी विरुद्ध काठमाडौँमा प्रदर्शन गर्ने माओवादीको निर्णय। चैत 1 गतेदेखि बृहत राष्ट्रवादी आन्दोलन गर्छौं भन्दै राप्रपा नेता राणाको भनाई। जुलुस निकाल्दा विदेशीको तस्बिर राख्नुपर्ने नाजुक अवस्थामा हामी छैनौं भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको आक्रोश। बिमस्टेकको साइडलाइन बैठकमा भेट्दै प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी। सबै मानिस जागिर मात्रै खोज्छन्, प्रधानमन्त्री ओलीको भनाई। ज्ञानेन्द्र शाहीलाई एमाले नेता रिमालको जवाफ, काक्रा चोरहरू पोल खुल्ने डरमा अर्काको गालामा बिया टाँस्छन्, सरकारकै कारणले प्रतिगामी शक्तिहरूले टाउको उठाउन थालेका छन् भन्दै माधव कुमार नेपालको भनाई। 2 उपाध्यक्ष, 1 महासचिव र 11 केन्द्रीय कार्यकारिणी सदस्य थप्ने जनता समाजवादी पार्टी नेपालको तयारी। कोशी प्रदेश सभामा प्रधानमन्त्रीको सम्बोधन भोलि, प्रतिपक्षले राखे शर्त। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउबा भारत प्रस्थान। समाजवादी मोर्चाको बैठक बस्यो, राजावादी बारेमा छलफल हुने। पर्सामा सिडिओ कार्यालय अघि मिटर ब्याज पीडितले गरे आत्मदाहको प्रयास। सुनको मूल्यमा सामान्य वृद्धि, आज कतिमा कारोबार भइरहेको छ यसबारेमा महत्त्वपूर्ण जानकारी। लगातार छैठौं दिन घट्यो सेयर बजार, नेप्से 2751 अङ्कमा। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य मुख्य समाचार, तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने उच्च अदालत बुटवल पुगेका छन्। रूपन्देहीको सुप्रिम सहकारी प्रकरणमा आफूसँग माग भएको 1 करोड धरोटी खारेजी र साधारण तारिकमा छाड्न माग गर्दै रवि लामिछाने आज उच्च अदालत तुलसीपुर बुटवल इजालस पुगेका हुन्। बुटवल इजालसका सूचना अधिकारी रामबहादुर कुँवरका अनुसार लामिछानेले दिएको निवेदन दर्ता भइसकेको छ। सुप्रिम सहकारी ठगीमा माग भएको धरोटी आफूलाई चित्त नबुझेको र साधारण तारिकमा रिहा हुनुपर्ने आशयको माग राखेर उहाँले निवेदन दिनुभएको छ भन्दै कुँवरले हामीसँग बताए। लामिछानेलाई जिल्ला अदालत रूपन्देहीले 1 करोड धरोटीमा रिहा गर्न आदेश दिएको थियो। त्यसैगरी रविलाई रूपन्देही जिल्ला अदालतले 23 वैशाखमा अर्को तारिक दिएको छ। अदालतका श्रेष्ठदार यज्ञमूर्ति गेवालीले अर्को तारिक 23 वैशाखलाई दिएको जानकारी दिए। रवि लामिछानेले आफूले अब बोल्ने समय एकदम नजिक आएको प्रतिक्रिया दिएका छन्। लामिछानेले मेरो बोल्ने समय एकदम नजिक आएको र त्यसको तयारीमा बसिरहेको प्रतिक्रिया दिए। लामिछानेले भने, त्यसकारण प्रतीक्षा गर्नुहोला, एकदम प्रतीक्षा गर्नुहोला। तपाईहरूलाई थाहा नै छ म बोल्ने मान्छे नै हुँ। म अहिले त्यही अवस्थामा छु, अहिले प्रतीक्षा गर्ने लाइनमा छु। सहकारीको रकम अपचलनमा धरोटीमा छुटेपछि लामिछानेले सार्वजनिक रूपमा प्रतिक्रिया दिएका थिएनन्। सार्वजनिक रूपमा उनको प्रतिक्रिया नआएपछि लामिछाने किन बोलेनन् भन्ने चासो पनि बढेको छ। त्यसैगरी लामिछानेले राजा फर्काउन सुरु भएको आन्दोलनका विषयमा सरकारले जवाब दिनुपर्ने बताएका छन्। आन्दोलनमा उत्रिएको समूह पनि जनता नै भएको उनको भनाइ छ। आज आफ्नो मुद्दाको सुनवाईका लागि जिल्ला अदालत रूपन्देही पुगेका रविले सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गरेका थिए। आफूले बोल्ने समय आउन बाँकी रहेको बताएका रविले राजावादी आन्दोलनबारेमा छोटो टिप्पणी गरेका हुन्। त्यो हजारौंको हुल जनताकै हो, सरकारले यसबारेमा जवाब दिनुपर्छ र सरकारले अहिले जनताको अपेक्षा पूरा गर्न सकेको छैन, यसबारेमा पनि सरकार जवाबदेही हुनुपर्ने रवि लामिछानेको भनाइ छ।
दर्शक महानुभावहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीले काठमाडौँ महानगरपालिकाले गराएको जरिवाना नतिर्ने बताएको थियो। पार्टीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले राप्रपा र राजसंस्थाप्रति वक्र दृष्टि लगाएको आरोप समेत लगाएको छ। पार्टी प्रवक्ता मोहन श्रेष्ठले महानगरले पार्टीलाई 1 लाख जरिवाना गर्ने निर्णय गरे पनि त्यो नतिर्ने बताएका थिए। आइतबार पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा अध्यक्ष राजेन्द्र लिङ्गदेन सहित पार्टी सिंगो सहभागी भएको तर त्यहाँ राप्रपाको झण्डा नभएको बताए। यता अर्कोतर्फ राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि महानगरपालिकाले अथवा बालेनले तिराएको 1 लाख जरिवाना नतिर्ने बताउँदै आएका थिए। यद्यपि बालेन शाहले राप्रपालाई जरिवाना तिराउन बाध्य पारेका छन्, जरिवाना तिराएरै छाडेका छन्। राप्रपाले काठमाडौँ महानगरपालिकालाई जरिवाना बुझाएको छ। पूर्व राजा शाहको स्वागत गर्ने क्रममा काठमाडौँका सडकमा फोहोर र बिरुवामा क्षति गरेको भन्दै महानगरले 1 लाख जरिवाना तोकेको थियो। उक्त जरिवाना बापतको रकम राप्रपाले महानगरलाई आज बुझाएको छ। संसदीय दलका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले महानगर प्रहरीको टोलीलाई भेटेर जरिवाना बापतको रकम बुझाएको हो। पूर्व राजा ज्ञानेन्द्र शाहलाई विमानस्थलमा स्वागतका लागि आइतबार भिडमा भारत उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको फोटो राखिएको विषयमा राप्रपाका सचेतक ज्ञानेन्द्र शाहीले गम्भीर आरोप लगाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीकै निर्देशनमा उनका प्रमुख सल्लाहकार विष्णु रिमालले आदित्यनाथको फोटो राख्न लगाएको पाइएको सांसद समेत रहेका शाहीले फेसबुकमा लेखेका छन्। हिजो राजाको स्वागतमा भारतका मुख्यमन्त्री योगी आदित्यनाथको फोटो स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको निर्देशनमा प्रधानमन्त्रीज्यूका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमालले राख्न लगाएको पाइएको छ। उनले आज फेसबुकमा लेखेका छन्, नेपाली राष्ट्रिय झण्डासहितको स्वागत कार्यक्रमलाई असर पार्नको लागि यस्ता कुकर्म गर्न थालेका छन्, छिछि भन्दै उनले लेखेका छन्। विदेशीको एजेन्डा र सिद्धान्तमा पार्टी चलाउनेहरूले ठूलो कुरा गरेको देख्दा अचम्म लागेको र मार्क्स लेनिन माओ कुन देशका हुन् भन्दै उनले प्रश्न पनि गरेका छन्। हिजो विमानस्थल नजिक पूर्व राजा ज्ञानेन्द्रलाई स्वागत गर्ने क्रममा आदित्यनाथको फोटो प्रयोग भएपछि यसप्रति चौतर्फी चर्चासँगै आलोचना समेत भएको थियो। एमाले नेता तथा प्रधानमन्त्री केपी शर्मा ओलीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमालले राप्रपाका सचेतक ज्ञानेन्द्र शाहीलाई नालायक भएको टिप्पणी गरेका छन्। फेसबुकबाटै राप्रपाका सांसद शाहीले लगाएको आरोप खण्डन गर्दै रिमालले मलाई यस्ता नालायकहरूसँग सवाल जवाब गर्नु नै छैन भनेर लेखेका छन्। आइतबार पूर्व राजालाई विमानस्थलमा स्वागत गर्ने क्रममा भारतका उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको फोटो प्रधानमन्त्री ओलीको निर्देशनमा राख्न लगाएको आरोप लगाएपछि रिमालले त्यसको जवाब फर्काएका हुन्। रिमालले फेसबुकमा लेखेका छन्, काँक्रा चोरहरू काँक्रा चुर्छन् खान्छन्, पोल खोल्ने डरमा हत्तपत्त अर्काको गालामा बिया टाँसी कुलेलम ठोक्छन्, दलालहरू पहिले दलाली गर्छन्, दलालीको पोल खुलेपछि खाल जोगाउन त्यस्तै हरकत गर्छन् भन्दै उनले जवाब दिएका छन्। डिइन्फर्मेसनको सहारामा मर्यादित स्थानमा पुगेका अज्ञहरूबाट भ्रम फैलाएको र शाहीले भ्रमको खेती गर्दै आएका पनि रिमालले आरोप लगाएका छन्। उनले लेखेका छन्, यी मानिस कति दुविधामा भ्रमको खेती गर्दै थिए भन्ने कुरा एउटै स्ट्याटस 5-5 चोटि एडिट गरेको हिस्ट्रीले बताउँछ भन्दै उनले बताएका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले मन्त्री परिषदको 11 गतिको निर्णयअनुसार ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले 4 बुँदामा मागेको सफाई पेश गरिसकेका छन्। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। कुलमानले सरकारले सोधेका सबै प्रश्नहरूको जवाब फर्काएका छन्, सबै जवाफहरू दिएका छन्। कुलमानले मन्त्री परिषदले मागेको स्पष्टीकरण बुझाएपछि भने आफू विरुद्ध कुनै पनि कारबाही हुनु नपर्ने जिकिर गर्दै आएका छन्। यद्यपि यता सरकार र ऊर्जा मन्त्रालयले कुलमान घिसिङको पद जान 4 महिना मात्रै बाँकी छ। 4 महिनाभन्दा अगाडि नै उनलाई हटाउने तयारी गरिएको छ। यसबारेमा ऊर्जा मन्त्रालय र सरकार बीच पक्षका व्यक्तिहरूले छलफल गरिरहेका छन्। छलफल गरिसकेपछि कुलमानलाई हटाउन सक्ने निर्णय हुन सक्ने केही नेताहरूले बताएका छन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले राजावादीहरूले काठमाडौँमा गरेको प्रदर्शन सामान्य भएको टिप्पणी गरेका छन्। सुदूरपश्चिम प्रदेश सम्मेलनलाई सम्बोधन गर्दै आज धनगढी पुगेका सभापति देउवाले धनगढी विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै यस्तो बताएका हुन्। हिजो काठमाडौँमा अद्भुत प्रदर्शन भयो भन्ने हल्ला छ भन्दै देउवालाई सञ्चारकर्मीले प्रश्न गरेका थिए। जवाफमा देउवाले भनेका छन्, कहाँ अद्भुत हुन्छ, केही भएकै छैन। उनले अहिले दुई दल सरकारमा रहेको र सरकार राम्रोसँग चलेको पनि जिकिर गरे। दुईवटा पार्टी सरकारमा छन्, राम्रैसँग चलेको छ, सरकारमा कुनै समस्या छैन भन्दै उनले भने। उनले 2084 सम्म सरकार चल्ने पनि दावी गरे। नेकपा माओवादी केन्द्रले वर्तमान सरकारले काम गर्न नसक्दा राजवादीहरू आशावादी भएर सडकमा आएको निष्कर्ष निकालेको छ। आज पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवास खुमलटारमा बसेको शीर्ष नेताहरूको छलफलले यस्तो निष्कर्ष निकालेको उपाध्यक्ष एवं प्रवक्ता अग्नि प्रसाद सापकोटाले बताए। यो सरकारले पर्फर्मेन्स दिन नसकेकाले एकै निमेषमा तथ्यहरू बाहिर आउने गरेका छन्। अन्तत सरकारको नालायकीले गर्दा नै उनीहरू राजावादी आशावादी भएका हुन् भन्दै माओवादीले भन्यो। आफूहरूले गणतन्त्र ल्याउन रगतको खोलो बगाएर पौडी खेलेको बताउँदै अहिले धमिलो पानीमा माछा मार्न सकिन्छ कि भन्ने आत्मरतिमा नरमाउन पनि आग्रह गरे। त्यसैगरी नेकपा माओवादी केन्द्रले संविधान संशोधनको बहस चलिरहेका बेलामा बाह्य शक्तिले हिन्दू राज्यको अवधारणासहित नेपालमा आन्दोलन चर्काउन खोजेको आशंका गरेको छ। हिजो पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा भारत उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथ योगीको तस्बिर प्रयोग भएको विषयमा पनि छलफल भएको छ। यस्तै आन्दोलन चलिरहे माओवादीले ल्याएको व्यवस्था कमजोर पार्न सकिन्छ कि भन्ने सरकारमा उनीहरूले सोचेको हुन सक्ने आशंका समेत माओवादीले व्यक्त गरेको छ र प्रचण्डले पनि हिन्दू राज्य फर्काउन बाह्य शक्ति लागेको आशंका गरेका छन्। त्यसैगरी नेकपा माओवादी केन्द्रले गणतन्त्र र संविधान रक्षाका लागि काठमाडौँमा प्रदर्शन गरेर मात्रै अभियानमा फर्कने निर्णय गरेको छ। राजावादीहरू विरुद्ध पनि प्रदर्शन हुनेछ। पार्टी तराई मधेस जागरण अभियानमा केन्द्रित हुँदा काठमाडौँमा सडक खाली भएकाले राजावादीहरूले मौका पाएको निष्कर्ष निकालेको सचिव डोरप्रसाद उपाध्यायले बताएका छन्। यसबारेमा माओवादी अहिले छलफलमा छ, ठूलो प्रदर्शनको तयारीमा छ। उक्त प्रदर्शनपछि मात्रै अभियानमा फर्किने माओवादीले बतायो। त्यसैगरी माओवादीका अध्यक्ष प्रचण्डले गणतन्त्रको विरोधमा हुने गतिविधिको सशक्त प्रतिवाद गर्नुपर्ने निष्कर्ष निकालेका छन्। प्रचण्डको निवास खुमलटारमा बसेको पदाधिकारी बैठकले पूर्व राजा ज्ञानेन्द्र शाहलाई 2036, 2046, 62, 63, 77, 78 सालका परिवर्तन सम्झिन सुझाएको छ। प्राप्त गरेको अधिकार खोज्ने गरी हुने गतिविधिमा जनताको साथ नहुने भन्दै इतिहास साक्षी रहेको भन्दै माओवादीले निकट विगतको संसद विघटन गरेपछि परिस्थितिसम्म सम्झिएर आफ्ना कदम अगाडि बढाउन पूर्व राजा ज्ञानेन्द्र शाहलाई सन्देश दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले जुलुस निकाल्दा विदेशीको तस्बिर राख्नुपर्ने नाजुक अवस्थामा आफूहरू नरहेको बताएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतका क्रममा आइतबार भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको तस्बिर प्रयोग भएको थियो। त्यसप्रति लक्षित गर्दै प्रधानमन्त्री ओलीले भने, एउटा जुलुस निकाल्नु पर्यो भने विदेशीको तस्बिर राख्नुपर्ने नाजुक अवस्थामा हामी छैनौँ। अलोकतान्त्रिक प्रणाली विरोधी र असंवैधानिक कुराहरूमा लाग्ने हामीलाई फुर्सद छैन। उनले आफूहरू हरेक दिन एक कदम अगाडि भन्ने सोचका साथ समृद्ध नेपालको यात्रामा रहेको पनि बताएका छन्। उनले बाह्य अनुदानमा भर नपरी आत्मनिर्भरताको बाटोमा लाग्न गैर सरकारी संस्थाहरूलाई आग्रह समेत गरेका छन्। त्यसैगरी दर्शक महानुभावहरू, सबैभन्दा धनी पार्टी एमाले काठमाडौँ महानगरलाई अझैसम्म पनि 1 लाख जरिवाना तिरेको छैन। गत मङ्सिर 7 गते शुक्रबार सत्तारूढ दल नेकपा एमालेको जागरण सभा सुरु भएको थियो। काठमाडौँको दरबार मार्गमा भव्य कार्यक्रम सुरु गरेर भएको उक्त सभा निकै आलोचित बन्यो। दरबार क्षेत्रमा कार्यक्रम गर्दा फोहोर गरेको भन्दै सोही दिन काठमाडौँ महानगरपालिकाले 1 लाख जरिवाना लगाएको पत्र काट्यो। यसको जानकारी काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले सामाजिक सञ्जाल मार्फत पनि गराएका थिए। तर एमाले अहिलेसम्म पनि उक्त जरिवाना तिरेको छैन। महानगरपालिकाले दुई पटकसम्म जरिवाना पत्र लिएर एमालेको केन्द्रीय कार्यालयमा प्रतिनिधि पठाएको थियो। काठमाडौँ महानगरपालिकाका प्रमुखको सञ्चार सहयोगी सुरेन्द्र बजगाईले हामीसँग भने, सबैभन्दा धनी बताउने एमाले पार्टीले आफूले गरेका गल्तीको जरिवाना समेत तिर्न सकेको छैन भन्दै अहिले आलोचना भइरहेको छ। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले सबै मानिस जागिर मात्रै खोज्ने गरेको बताएका छन्। पाँचौं राष्ट्रिय तथा रोजगार सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले हरेक मानिसहरू जागिरको मुख ताकेर बस्ने गरेको बताएका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री डाक्टर धवल शमशेर राणाले चैत 1 गतेदेखि बृहत राजावादी आन्दोलन गर्ने बताएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले राजतन्त्र फर्काउने उद्देश्यका साथ चैत 1 गतेदेखि बृहत राष्ट्रवादी आन्दोलनको सुरुवात गरिने बताएका छन्। अब राष्ट्र, धर्म, संस्कृतिको रक्षाका तथा स्वाभिमानी नेपाल निर्माणका लागि आउँदो चैत महिनाको 1 गतेदेखि बृहत राष्ट्रवादी आन्दोलनको सुरुवात गरिँदैछ। सनातन धर्म र राष्ट्र संस्थाको पक्षमा ऐक्यबद्धता जनाउन सबै राष्ट्रप्रेमी नेपालीहरूलाई सक्रिय सहभागिताको लागि आह्वान गर्दछु भन्दै उनले भने, राप्रपाको आन्दोलन परिचालन समितिका संयोजक समेत रहेका उनले पूर्व राजा ज्ञानेन्द्र शाह स्वागत भव्य भएको समेत बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली चैत 19 गते थाइल्यान्डको राजधानी बैंकक जाने भएका छन्। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेक राष्ट्रहरूको छैठौं सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री ओली थाइल्यान्ड जान लागेका हुन्। प्रधानमन्त्रीसँगै परराष्ट्र मन्त्री आरजु राणा देउवा पनि थाइल्यान्ड जाने कार्यक्रम तय भएको छ। सम्मेलन आउँदो चैत 19 र 20 अप्रिल 2 र 3 मा थाइल्यान्डमा हुँदैछ। यसअघि 2 महिना अघि बिमस्टेक सम्मेलन गर्ने भनी पनि थाइल्यान्डको राजनीतिक उतार चढावका कारण सम्मेलन रोकिएको थियो। सम्मेलनका क्रममा प्रधानमन्त्री ओली र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीबीच भेटवार्ता हुने तय भएको छ। दुई प्रधानमन्त्रीबीच साइडलाइन भेटवार्ताका लागि परराष्ट्र मन्त्रालयले प्रक्रिया सुरु गरेको छ। सम्भवतः भेट हुनेछ, परराष्ट्र मन्त्रालयको उच्च स्रोतले हामीलाई जानकारी दियो। यसअघि प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री मोदीबीच गत असोज 7 गते अमेरिकाको न्युयोर्कमा भेटवार्ता भएको थियो।
जनता समाजवादी पार्टी जसपा नेपालले केन्द्रीय पदाधिकारी र कार्यकारिणी समिति सदस्य थप गर्ने भएको छ। जातीय, सामुदायिक तथा लैङ्गिक समावेशितालाई आधार मानी पदाधिकारी तथा कार्यकारिणी सदस्य थप गर्न लागि जसपा नेपालले जनाएको छ। त्यसका लागि विधानको धारा 29 को उपधारा 3 संशोधन गरिएको छ। प्रचार प्रसार तथा प्रकाशन विभाग प्रमुख पूर्ण बस्नेतका अनुसार पार्टीको केन्द्रीय समितिको बैठकले पार्टीको विधान 2080 को धारा 139 बाधा अड्काउ फुकाउको व्यवस्था प्रयोग गरी पदाधिकारी र कार्यकारिणी सदस्य थप गर्न विधानको धारा 29 को उपधारा 3 संशोधन गरिएको हो। संशोधित विधान अनुसार जसपा नेपालले थप 2 जना उपाध्यक्ष र 1 महासचिव तथा 11 जना केन्द्रीय कार्यकारिणी सदस्य थप गर्ने बस्नेतले बताए। संशोधित धारा 29 को उपधारा 3 अनुसार संघीय परिषद अध्यक्ष, केन्द्रीय समिति अध्यक्ष, वरिष्ठ नेता सहअध्यक्ष, उपाध्यक्ष, महासचिव, उपसचिव, सचिव, कोषाध्यक्ष र केन्द्रीय समितिबाट निर्वाचित 21 जना सदस्य रहने गरी केन्द्रीय कार्यकारिणी समिति गठन हुने भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले एमाले अध्यक्ष केपी शर्मा ओली सरकारको नालायकीपनका कारण प्रतिगामी तत्त्वहरू सलबलाउन थालेको आरोप लगाएका छन्। पार्टी केन्द्रीय कार्यालय अलोकनगरमा जारी सचिवालय बैठकमा बोल्दै उनले व्यवस्थाको रक्षा गर्नु प्रमुख जिम्मेवारी भएको भन्दै एकताबद्ध भएर अघि बढ्न निर्देशन दिए। लोकतन्त्र र गणतन्त्रको रक्षा गर्नुपर्ने भन्दै उनले बैठकमा भने प्रतिगामी यथास्थितिवादीहरूले टाउको उठाउन थालेका छन्। यसलाई हामीले गम्भीर रूपमा लिएका छौँ। आजै बसेको माओवादी केन्द्रको बैठकले पनि सरकारकै कारणले राजावादीहरू सक्रिय भएको निष्कर्ष निकालेको छ। आज समाजवादी मोर्चाको बैठक बसेको छ। सिंहदरबार स्थित नेकपा माओवादी केन्द्रको संसदीय दलको कार्यालयमा आज मोर्चाको बैठक बसेको हो। राजावादी दल र समूहका गतिविधि बढिरहेको तथा आइतबार पूर्व राजा ज्ञानेन्द्र शाहलाई काठमाडौँ फर्कने क्रममा हजारौं समर्थकले स्वागत गरी निर्मल निवाससम्म पुर्याएको पृष्ठभूमिमा राजावादी मोर्चाको बैठक बसेको हो। माओवादी नेताहरूले भने मोर्चाको बैठक आकस्मिक नभई नियमित भएको बताएका छन्। राजावादी बारेमा अथवा राजाको सक्रियता बारेमा त्यहाँ छलफल हुने समेत बताइएको छ। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउबा धार्मिक भ्रमणको सिलसिलामा आज भारत प्रस्थान गरेकी छन्। मन्त्री डाक्टर राणा भारतको झारखण्ड स्थित बाबा वैद्यनाथ धाममा पूजा आजामा सहभागी हुने कार्यक्रम छ। मन्त्री डाक्टर राणालाई परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राई र मन्त्रालयका उच्च अधिकारीहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदाई गरेका थिए। मन्त्री डाक्टर राणाको भारतको विदेश मन्त्रालयले 17 मार्चदेखि नयाँ दिल्लीमा आयोजना गर्ने रायसिना डायलगमा पनि सहभागी हुनेछिन्। भारत सरकारको नियन्त्रणमा उक्त डायलगमा मन्त्री डाक्टर राणासहित विश्वका विभिन्न देशका प्रधानमन्त्री तथा विदेश मन्त्रीहरूको सहभागिता रहनेछ। आज सुनको भाउ सामान्य बढेको छ। अघिल्लो दिनको तुलनामा तोलामा 100 रुपियाँले मूल्य बढेको हो। अघिल्लो दिन प्रति तोला 1,70,300 रुपियाँ रहेको सुन आज भने 1,70,400 रुपियाँ कायम भएको छ। अघिल्लो दिन पनि तोलामा 100 रुपियाँ मूल्य बढेको थियो। सुनको मूल्य बढ्दा चाँदीको भने स्थिर छ। अघिल्लो दिन प्रति तोला 1,985 रुपियाँ रहेको चाँदी आज पनि सोही मूल्यमा कारोबार भइरहेको छ। पर्सामा एकजना मिटर ब्याज पीडितले आत्मदाहको प्रयास गरेका छन्। जिल्ला प्रशासन कार्यालय अगाडि आज करिब 12:30 बजेको समयमा एकजना मिटर ब्याज पीडितले आत्मदाहको प्रयास गरेको पर्साका प्रमुख जिल्ला अधिकारी सिडिओ गणेश अर्यालले जानकारी दिए। मिटर ब्याजको मुद्दामा न्याय नपाएको भन्दै बाराको पचरौता नगरपालिका 4 घर भई पर्साको वीरगञ्ज नगरपालिका 24 बस्ने करिब 60 वर्षीय ब्रिज किशोर प्रसाद शाहले आत्मदाहको प्रयास गरेका हुन्। आज 12:30 बजेको समयमा शाहले हातमा मुसा मार्ने विषादी बोकेर शरीरमा पेट्रोल छर्केर आत्मदाहको प्रयास गर्न खोजेका रहेछन्। तर तत्काल प्रहरीले थाहा पाएपछि उनको उद्धार गरी नारायणी अस्पताल पुर्याएको छ। उनको अवस्था सामान्य छ, अर्यालले हामीसँग भने। अर्यालले अगाडि भने, शाहले 1,50,000 रुपियाँ ऋण लिएका रहेछन्। सो बापत उनले 6 लाख रुपियाँ मूल्य पर्ने जमिन पास गरिदिएका रहेछन्। अहिले उक्त ऋण चुक्ता गरेर जमिन फिर्ता लिन खोज्दा नमानेको उनले बताएका छन्। यो मुद्दामा जिल्ला प्रहरी कार्यालय पर्साले छानबिन गरिरहेको भए पनि आज आवेगमा आएर उनले आत्मदाहको प्रयास गरेको अर्यालले बताए। प्रधानमन्त्री केपी शर्मा ओलीले भोलि कोशी प्रदेशसभामा उपस्थित भएर सम्बोधन गर्ने भएका छन्। प्रदेशसभाका कार्यवाहक सचिव गौतम राज अमात्यका अनुसार दिउँसो 2 बजे बस्ने बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्ने कार्यसूची तय भएको छ। यसअघि प्रधानमन्त्री ओलीले कर्णाली र सुदूरपश्चिम प्रदेशसभामा उपस्थित भएर सम्बोधन गरेका थिए। प्रधानमन्त्रीको सम्बोधनको कार्यसूची तय भए पनि बैठकमा प्रतिपक्षी दलहरूको उपस्थिति टुङ्गो लागिसकेको छैन। प्रदेश सरकार सदनप्रति उत्तरदायी नभएको भन्दै प्रतिपक्षी दलहरूले प्रधानमन्त्री सम्बोधनको क्रममा उपस्थित हुनुपर्ने आफ्ना सरकार सम्बोधन हुनुपर्ने शर्त राखेका छन्। सरकारले शर्त पूरा नगरे मंगलबारको बैठकमा उपस्थित नहुने विपक्षी दलहरूको भनाइ छ।
अघिल्लो दिन 46 अङ्क घटेको शेयर बजार आज पनि घटेको छ। आज नेप्से परिसूचक 20.68 अङ्कले घटेको हो। सो अङ्कको गिरावटपछि बजार 2751मा कायम भएको छ भने यससहित लगातार छैठौं दिन बजार घटेको छ। गत सोमबार यता कारोबार भएका दिन सबै बजार घटेको छ। कुल 44 कम्पनीको मूल्य बढ्दा 191 कम्पनीको घट्यो भने 8को स्थिर रह्यो। कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 10 अर्ब 9 करोडको कारोबार भएकोमा आज 8 अर्ब 37 करोडको कारोबार भयो। अन्य बाहेक सबै सेक्टर घटे। हिमालयन इन्सुरेन्सको मूल्य 1.16% बढ्दा अन्य समूह 0.08% हरियो रह्यो। बैंकिङ 0.44, विकास बैंक 0.73, फाइनान्स 0.70, होटल तथा पर्यटन 0.79, हाइड्रो पावर 1.16, लगानी 1.51, जीवन बिमा 0.41, उत्पादन 0.15, माइक्रो फाइनान्स 0.63, निर्जीवन बिमा 0.68 र व्यापार सेक्टर 1.65%ले घटे। नेपाल पुनर्बिमाको सबैभन्दा धेरै 73 करोड 50 लाख रुपियाँको कारोबार भएको छ। त्यसपछि धेरै कारोबार भएको हिमालयन इन्सुरेन्सको 73 करोड 17 लाख रह्यो। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।